एलिनाजी नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार।
आज यो पशुपति कोटीहोम महायज्ञमा आउनुभयो, आएर भजन पनि प्रस्तुत गरेर धेरै भक्तजनहरूलाई नचाउनु पनि भयो। हजुरलाई चाहिँ पशुपति कोटीहोम महायज्ञ कस्तो लाग्यो?
म त अब यहाँ नजिकै बस्छु, बस्न नि म आइरहन्थेँ, तर अब एकदम मन आनन्द साउनको बेलामा होइन, यति ठुलो मलाई उहाँ अस्ट्रेलियाबाटै यो भिडियो हेरिरहेको थिएँ कि मैले, कहिले जाम र कहिले जाम जस्तो भइसकेको थियो क्या। जे होस् एकदम खुसी लाग्यो यति धेरै भक्तजनहरू देखेर, अनि भगवान्प्रति विश्वास गर्ने मान्छेहरू यति धेरै बढेको देखेर एकदम मन एकदम खुसी भयो मेरो।
हजुर त अस्ट्रेलियाबाट आइसकेपछिको पहिलो कार्यक्रम हो?
हजुर, म हिजो भर्खर मात्रै आएको।
हजुर।
पहिलो नै हो।
हजुर, अनि अब तपाईँको तर्फबाट सम्पूर्ण भक्तजनहरूलाई के आह्वान गरिदिन चाहनुहुन्छ?
सम्पूर्ण भक्तजनहरूलाई अब के भन्नु, सधैँ सधैँ सबैलाई राम्रो गर्नुहोस्, मूर्ति पुजेर भन्दा पनि आफ्नो मन सफा राख्नुहोस्, त्यस पछाडि अरूलाई राम्रो गर्नुभयो भने भगवान्ले पनि सोध्छ, प्योर हृदय हुन्छ नि, सफा हृदयमा भगवान्को बास हुन्छ। त्यही भएर सधैँ अरूको लागि राम्रो सोच्नुहोस्, आफू पनि राम्रो काम गर्नुहोस्, सबैको भलो हुन्छ। त्यही हो।
हस्, धन्यवाद।